उद्योगी तथा व्यवसायीहरू ढुवानी लागत महँगो भएको गुनासो गर्छन्। यता ढुवानी व्यवसायको पनि बैंकको ऋण तथा ब्याज तिर्न हम्मे हम्मे परेको गुनासो हुन्छ। लागत महँगो हुने तर कमाइमा सबैको असन्तुष्ट हुने मुख्य कारण हो ढुवानी लागतमा भएको वृद्धि। यता ढुवानी लागतका कारण नै छिमेकी मुलुकहरूको तुलनामा ग्राहकले नेपालमा वस्तुको मूल्य महँगो तिर्नु परेको छ। भन्सार र अन्य दस्तुर बाहेक भारतमा व्यापार लागत कुल गार्हस्थ उत्पादनको तुलनामा 13देखि 14% रहेकोमा नेपालमा 30देखि 35% रहेको छ। यसै त उच्च रहेको ढुवानी लागत इन्धनको मूल्य बढेसँगै पुनः बढेको छ। चैत अघिसम्म भारतको विशाखापट्टनमदेखि वीरगञ्जसम्म 1 किलोको ढुवानी खर्च 8 रुपियाँ रहेकामा अहिले 12 रुपियाँ पुगेको छ। त्यस्तै वीरगञ्जदेखि काठमाडौँसम्मको ढुवानी लागत प्रति किलो 3 रुपियाँ रहेकोमा अहिले 4 रुपियाँ पुगेको छ। अर्थात् इन्धनमा भएको मूल्य वृद्धिका कारण 5 रुपियाँ महँगो भएको छ, जसको मूल्य ग्राहकको थाप्लोमा परेको छ।
ढुवानीको लागि आधारभूत सबभन्दा बेसिक कस्ट भनेको फ्युलमा जाने हो र यो विगत 4 महिनाको सिनारियो हेर्दाखेरि संसारमै पनि इन्धनको मूल्य बढ्न गयो। त्यसको स्वाभाविक असर हाम्रो ढुवानीको खर्चमा पनि पर्ने नै भयो। वीरगञ्जबाट काठमाडौँ ल्याउने ढुवानी भाडा 4 महिना अगाडिभन्दा अहिले प्रति मेट्रिक टन करिब करिब 700-800 रुपियाँको जुन वृद्धि भएको छ त्यसबाट धेरै भिन्न चाहिँ होइन, तर त्यसको रिफ्लेक्सन त कन्ज्युमरमा परिहाल्छ।
यसै त भूपरिवेष्टित मुलुक भएकाले दक्षिण एसियामा नै हाम्रो व्यापार लागत सबैभन्दा उच्च रहेको छ। अन्य दक्षिण एसियाली मुलुकको तुलनामा नेपालको व्यापार लागत 44% उच्च रहेको सरकारले हालै सार्वजनिक गरेको नेपाल ट्रेड पोलिसी 2025मा उल्लेख छ। आन्तरिक तथा बाह्य ढुवानी लागतका कारण उपभोक्ताले चर्को मूल्य तिर्नु परेको छ। नेपालगञ्जमा अहिले मोटा चामलको मूल्य प्रति किलो 49 रुपियाँ छ। तर यही चामल हुम्लाको सदरमुकाम पुर्याउन खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 1 केजीमा 14 रुपियाँ तिरिरहेको छ भने जुम्ला पठाउन 7 रुपियाँ 11 पैसा, अर्थात् 49 रुपियाँमा नेपालगञ्जमा पाइने चामल ढुवानी लागत मात्रै जोड्ने हो भने हुम्लामा 63 रुपियाँ पर्छ। आन्तरिक रूपमा ढुवानी लागत घटाउन सरकारले घुमाउरो सडक निर्माण गर्न छोड्नुपर्ने व्यवसायी बताउँछन्। साथै समयमै मर्मत नगर्दा र आवश्यक मात्रामा सामान भण्डार गर्ने गोदाम तथा पार्किङ नभएकाले पनि ढुवानी लागत महँगो बनाएको व्यवसायीको भनाइ छ।
ट्रक पार्किङ सहितको गोदाम वेयर हाउस हुनु पऱ्यो नि। त्यो कन्सेप्ट जुन जुन ठाउँमा छ त्यो बेस्ट छ है। हामीले के भनिरहेको छौँ भन्दाखेरि ल नयाँ सिटीहरू डेभलप गर्दै गर्दाखेरि यो कन्सेप्टलाई चाहिँ अनिवार्य गर। पुरानो त जे भइसक्यो, पुरानो ठाउँमा चाहिँ त्यो बस्ने व्यवस्थित ठाउँ कहाँ छ? ट्रान्सपोर्टलाई व्यवस्थित गर्ने बित्तिकै नि हामीले केही पनि भन्दा पनि घरबाट केसबाट मात्रै केही पनि 15देखि 20% तपाईँको कस्टिङ कम आउन आउँछ। अब अहिले पनि तपाईँको मध्यपहाडी लोकमार्ग पनि हेर्नुभयो होला तपाईँले, यो हाम्रो चुरेको सडक पनि हेर्नुभयो होला। हिजोको जमानामा पुल बनाउनलाई कन्स्ट्रक्सनका मान्छे पाइन्थे, इन्जिनियर हुन्न थिए, ठिक छ, जहाँबाट कट्नुपर्छ त्यहाँबाट कटाइन्थ्यो कि। अहिले केही समस्या छ, तपाईँ टर्नहरू किन लिइरहेछन्?
आन्तरिक रूपमा व्यापार लागत घटाउन सडक निर्माण तथा मर्मतमा तीव्रता दिनुपर्ने व्यवसायी बताउँछन्। उनीहरूले विदेशबाट भारतको बाटो हुँदै आउने सामानको लागत घटाउन सरकारले भारतसँग कूटनीतिक छलफल गरी अनावश्यक रूपमा थोपरेका शुल्क घटाउनु पर्ने बताउँछन्।
विशाखापट्टनममा विगत 4-5 महिनादेखि हेर्दाखेरि हरेक चोटि 4-5 हजार कन्टेनर थुप्रिएर बसेको अवस्था छ। त्यसले आयातकर्ताको मूल्य पनि बढायो, बैङ्कमा पैसा तिर्ने समयमा त्यो समय पनि लम्बिन गयो र अनावश्यक खर्चहरू पनि छ। भनेपछि नेपाल सरकारले G2G प्रक्रिया अगाडि बढाएर यो कलकत्ता र विशाखापट्टनममा अनावश्यक डकुमेन्टेसन र अनावश्यक मूल्य जुन खर्च भइरहेको छ त्यसलाई कमी ल्याउने प्रयास गर्नुपर्छ।
आयातका कारण वस्तु महँगो भएको धेरैले गुनासो गर्छन्, तर ढुवानी लागतकै कारण आन्तरिक उत्पादन भएका वस्तुको समेत ग्राहकले चर्को मूल्य तिर्नु परिरहेको छ। आयातित सामानको ढुवानी लागत घटाउन भारतसँग छलफल त छँदैछ, आन्तरिक रूपमा रहेको ढुवानी लागत घटाउन पनि सरकारले पूर्वाधार निर्माणमा सुधार गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।